नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। कोभिडका कारण लगाएका प्रतिबन्धहरू सिक्किम सरकारले लियो फिर्ता। सिक्किम प्रवेश गर्दा नचाहिने भयो आरटीपीसीआर को नेगेटिभ रिपोर्ट। राष्ट्रिय राजमार्ग 10 को 27 माइलमा सिक्किमका वाहनहरू ठोकिँदा एक चालकको मृत्यु। एसएनटी बस अनि ट्रकबीच आपसमा भएको थियो टक्कर। अनि गेजिङ कलेजका निष्कासित विद्यार्थीहरूको भयो पुनर्बहाली। एसपीवाईएफले बतायो न्यायप्रेमी विद्यार्थीहरूको जित। अब समाचार विस्तारमा। सिक्किम राज्यमा कोरोनाको संख्या संक्रमण दर घटेर स्थिति सामान्य बन्दै गएपछि सरकारले सबै प्रकारका प्रतिबन्ध तथा निषेधाज्ञा फिर्ता लिएको छ। राज्य सरकारको गृह विभागले आज एउटा आदेश जारी गरेर कोरोना महामारीको कारण राज्यमा गत 21 डिसेम्बरदेखि लागू गरिएका सबै प्रतिबन्ध फिर्ता लिएको हो। राज्यमा तेस्रो लहरको कोरोना संक्रमण द्रुत गतिमा फैलन थालेपछि सरकारले पहिले 21 डिसेम्बरदेखि 27 जनवरीसम्मको निम्ति विभिन्न प्रतिबन्ध लगाएको थियो, जसलाई पछि 10 फरवरी अर्थात् आजसम्मको निम्ति विस्तार गरिएको थियो। तर भोलिदेखि ती सबै प्रतिबन्ध फिर्ता लिएको आज गृह विभागद्वारा जारी आदेशमा जनाइएको छ। नयाँ आदेश अनुसार भोलिदेखि राज्य बाहिरबाट कुनै व्यक्ति सिक्किम प्रवेश गर्दा आरटीपीसीआर को नेगेटिभ रिपोर्ट देखाउनु पर्ने छैन। त्यसरी नै अन्तर्राज्य तथा राज्यभित्र वाहनहरूको आवागमनमा पनि कुनै प्रतिबन्ध रहने छैन, अर्थात् अड इभन फर्मुला हटाइनेछ। यसका साथै दुई चक्के वाहनमा पछाडि सवारी चढाउन पनि पाइनेछ। सबै बजार, दोकान तथा व्यावसायिक प्रतिष्ठान पूर्ण क्षमतामा खुल्ला रहनेछ भने सबै सरकारी कार्यालय पनि पूर्ण क्षमतामै चल्नेछ। राज्यका सबै शिक्षण संस्थानहरू भने शिक्षा विभागद्वारा अगावै जारी आदेश अनुसार चल्नेछ। नयाँ आदेश अनुसार भोलिदेखि सबै प्रकारका सामाजिक जमघटमा पनि कुनै प्रतिबन्ध रहने छैन। भोलिदेखि सबै प्रकारका सामाजिक, राजनीतिक तथा खेलकुद सम्बन्धित कार्यक्रम आयोजना गर्न पूर्ण छुट रहनेछ। राज्य सरकारले भोलिदेखि नै सबै प्रतिबन्ध हटाए पनि राज्यवासीलाई कोभिड अनुकूल बर्ताव अनि भारत सरकारको दिशानिर्देशलाई कडाइसित पालन गर्ने आह्वान गरेको छ। राष्ट्रिय राजमार्ग 10 को 27 माइलमा आज बिहान भएको वाहन दुर्घटनामा परेर एकजना चालकको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। अन्य केही यात्रीहरूलाई पनि सामान्य चोट लागेको बताइएको छ। जानकारी अनुसार राष्ट्रिय राजमार्ग 10 को 27 माइलमा एउटा मालवाहक ट्रक र एसएनटी बस आपसमा ठोकिँदा यो दुर्घटना भएको हो। दुर्घटनामा परेर ट्रक चालक रोशन तामाङको मृत्यु भएको बताइएको छ। आज बिहान लगभग 11:30 बजे सिलगढीदेखि उत्तर सिक्किमको चुङथाङतर्फ गइरहेको एसएनटी बस र सिक्किमबाट सिलगढीतर्फ गइरहेको ट्रक एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो, जसमा गम्भीर घाइते बनेका ट्रक चालकको अस्पताल लाने क्रममा मृत्यु भएको थाहा लागेको छ। यसरी नै एसएनटी बसका चालक र ट्रकका सहचालकको रम्बी अस्पतालमा उपचार चलिरहेको बताइएको छ। घटनापछि स्थानीय मानिस र कालेबुङ जिल्ला अधीनस्थ रियाङ पोस्टका पुलिसकर्मीहरूको सहयोगमा घाइतेहरूलाई उद्धार गरी उपचारका लागि रम्बी अस्पताल लगिएको थियो। बस र ट्रक चालक दुवै सिक्किम निवासी रहेको जानकारी पाइएको छ। सिक्किम उच्च न्यायालयको आदेशपछि गेजिङ कलेजबाट निष्कासन गरिएका 4 जना विद्यार्थीहरूको पुनर्बहाली गरिएको छ। कलेज प्रशासनले यी 4 जना विद्यार्थीहरूलाई हिजोदेखि पुनर्बहाल गरेको छ। पुनर्बहालीसितै लामो समयसम्म निष्कासनमा रहेका विद्यार्थीहरूले कलेजमा आफ्नो कक्षा पनि सुरु गरेका छन्। कलेज पक्षले यी छुटेका विद्यार्थीलाई परीक्षा सञ्चालनमा सहयोग पुर्याउने आश्वासन दिएको बताइएको छ। गेजिङ कलेजको पूर्वाधार निर्माणसित सम्बन्धित विभिन्न कार्यको माग उठाउँदै आएका विद्यार्थीहरूमध्ये 4 जनालाई कलेज प्रशासनले 19 फरवरी 2021 का दिन निष्कासन गरेको थियो। विद्यार्थीको निष्कासनपछि विभिन्न पक्षबाट विरोधको सामना गर्नु परेको भए पनि गेजिङ कलेजले विद्यार्थीहरूको निष्कासनलाई अनुशासनात्मक कारवाही ठहर गर्दै पुनर्बहालीको मागलाई अस्वीकार गरेको थियो। यसपछि निष्कासित विद्यार्थीहरूले 19 मार्च 2021 का दिन कलेज पक्षको आदेशलाई चुनौती दिँदै सिक्किम उच्च न्यायालयमा मुद्दा दर्ता गरेका थिए। विद्यार्थीले दर्ता गरेको मुद्दाको आधारमा उच्च न्यायालयले केही चरणको सुनवाईपछि 14 डिसेम्बर 2021 का दिन आफ्नो फैसला सुनाएको थियो, जसको आधारमा कलेज प्रशासनले विद्यार्थीहरूलाई कलेजमा पुनर्बहाली गर्नुपर्ने भएको थियो। सिक्किम उच्च न्यायालयको फैसलाकै आधारमा हिजो 9 फरवरीदेखि निष्कासित 4 जना विद्यार्थीहरू पुनः गेजिङ कलेज जान सुरु गरेका छन्। कलेजका निष्कासित विद्यार्थीहरूको पक्षमा वकालत गर्दै आएको सिक्किम प्रोग्रेसिभ युथ फोरमले यसलाई विद्यार्थीहरूको जित बताउँदै खुसी व्यक्त गरेको छ। राज्यपाल गंगा प्रसादले आज पश्चिम सिक्किमको सिङलिङ पुगेर मुख्यमन्त्री पीएस गोलेका स्वर्गवासी पिता कालुसिंह तामाङलाई श्रद्धाञ्जली अर्पण गरे। उनी आज बिहानै सिङलिङ पुगेका थिए। राज्यपालले कालुसिंह तामाङको पार्थिव शरीरमा खदा चढाएर श्रद्धाञ्जली अर्पण गर्नुका साथै मुख्यमन्त्री पीएस गोलेप्रति आफ्नो शोक संवेदना पनि व्यक्त गरे। मुख्यमन्त्री गोलेका 93 वर्षीय पिता कालुसिंह तामाङको हिज सिलगढीमा निधन भएको थियो। अहिले उनको पार्थिव शरीरलाई सोरेङ च्याखुङ समष्टिको सिङलिङ स्थित पैतृक घरमा राखिएको छ। आगामी सोमबार बौद्ध धर्मको विधि अनुसार कालुसिंह तामाङको अन्तिम संस्कार गरिनेछ। केन्द्र सरकारले पत्रकार र मिडियाकै मान्यता रद्द गर्न सक्ने गरी नयाँ निर्देशिका जारी गरेको छ। सूचना र प्रसारण मन्त्रालयले जारी गरेको नयाँ निर्देशिकामा भारतको सम्प्रभुता वा अखण्डता, राज्यको सुरक्षा, विदेशी राष्ट्रसँगको मैत्रीपूर्ण सम्बन्ध विरुद्ध कार्य गर्न पत्रकार वा सञ्चार माध्यमको मान्यता निलम्बन वा रद्द गर्न सकिने प्रावधान ल्याइएको हो। त्यसरी नै अदालतको मानहानि गर्ने वा सार्वजनिक आदेश विरोधी गतिविधि गर्ने वा अपराधका लागि भड्काउनेको पनि मान्यता निलम्बन वा रद्द गर्न सकिने प्रावधान समेटिएको छ। केन्द्रीय मिडिया मान्यता दिशानिर्देश 2022मा पत्रकारको मान्यता निलम्बन वा रद्द गर्न सकिने विभिन्न 10 बुँदा समेटिएका छन्। कुनै पत्रकारले गैर पत्रकारिता गतिविधिका लागि सरकारबाट प्राप्त मान्यताको प्रयोग गरेको खण्डमा गम्भीर अपराधको मुद्दा चलाउन सकिने उल्लेख छ र त्यस्तो व्यक्तिको मान्यता निलम्बन हुने जनाइएको छ। त्यस्तै पत्रकारको अयोग्यता सम्बन्धी 10 बुँदामा सार्वजनिक व्यवस्था, शालीनता वा नैतिकता सम्बन्धमा हानिकारक काम गर्ने पत्रकारले आफ्नो सरकारी मान्यता गुमाउनेछ। केन्द्र सरकारको सूचना र प्रसारण मन्त्रालय अधीनस्थ प्रेस इन्फर्मेसन ब्युरोले पत्रकारलाई प्रेस कार्ड वितरण गर्छ। उक्त कार्ड प्राप्त गर्ने पत्रकारले पत्रकारिता गर्न सरकारी मान्यता प्राप्त भएको मानिन्छ। मान्यता प्राप्त मिडियाकर्मीले सामाजिक सञ्जाल, व्यक्तिगत विवरण, भिजिटिङ कार्ड वा लेटर हेड लगायत कतै पनि भारत सरकारबाट मान्यता प्राप्त शब्द लेख्न नयाँ निर्देशिकाले प्रतिबन्ध गरेको छ। निर्देशिकामा सरकारले केन्द्रीय मिडिया मान्यता समिति गठन गर्ने प्रावधान राखिएको छ। सरकारले ल्याइएको नयाँ नियम स्वतन्त्र मिडियालाई नियन्त्रित गर्ने मनसाय रहेको भन्दै कतिपय सञ्चारकर्मीले सोसल मिडिया मार्फत त्यसप्रति विरोध पनि जनाएका छन्। हवस् त अहिलेलाई यति नै। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् होला समिट टाइम्स।